अन्तत गभर्नर नपाए सरकार छोड्ने कांग्रेसले दियो नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो चेतावनी। नेकपा एमालेमा हलचल। रवि लामिछानेको मुद्दा हेर्न नपाइनेमा कसरी परे त दुईवटै मुद्दा, यसको पुरा जानकारी। राप्रपा कार्यालयमा जनआन्दोलन समितिको बैठक भए यस्ता निर्णय। कर्णाली प्रदेशका बालबालिका खोज तलास केन्द्र सञ्चालन वैशाख सके लाग्दा पनि पग्लिएन तिलिचो ताल। भुसभित्रबाट 72 लाख रुपियाँ बराबरको अवैध सामान बरामद। सीके राउतको एनआरएम पुनर्गठन गरिँदै कल्याणकारी कोषको 2.25 करोड हिनामिना अभियोगमा सेनाका पूर्व जमादार कारागार चलान। विश्व पौडेलले दिए गभर्नर सिफारिस समिति सदस्यबाट राजीनामा। नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको प्रधानमन्त्रीद्वारा प्रस्तुत पूर्णपाठ जवाब यस्तो छ। माउन्टेन ड्यूको फिक्स अफ करेज अभियान प्रारम्भ। सगरमाथामा नजिकैबाट निहाल्दा गौरीटाप देखियो यस्तो। गभर्नर नियुक्तिका लागि आफूखुसी मापदण्ड बनाएको भन्दै सर्वोच्च अदालतमा रिट। नेपाली कांग्रेसले गभर्नर एमाले नदिएको खण्डमा सरकार छोड्ने यस्तो चेतावनी दिएपछि केपी शर्मा ओली हच्किए। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट। राज संस्था फर्काउन राजावादीले बैठक गरे, के के भयो त निर्णय? राज संस्था पुनः स्थापनाको गर्न आन्दोलन कार्यक्रम सार्वजनिक। गरिबी र पछौटेपन हटाउन वर्तमान सरकार बनाइएको हो, प्रधानमन्त्री केपी शर्मा ओली। जनताको जनचाहना अनुसार संविधान परिमार्जन गर्नु आजको आवश्यकता हो, पुष्पकमल दाहाल प्रचण्ड। नीति कांग्रेसको र कार्यक्रम एमालेको जस्तो वर्षमान पुन अनन्तको जिकिर। राप्रपाको केन्द्रीय कार्यालयमा पुगे कमल थापा। जेठ 8बाट साखुमा प्रदर्शन सुरु हुने। गृहमन्त्रीको साथी हुँ भन्दै धम्की दिने एकजना पक्राउ परे। काठमाडौँमा दुई निजी विद्यालयमा विभागको छापा। समाजवाद घोषणा गर्ने समय भएको छैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मिति तोकेर सहकारी नियमन प्राधिकरण गठन गर्न सर्वोच्चको पराम आदेश। महाप्रसादको योग्यतामा प्रश्न उठाएको रिट सर्वोच्चमा दर्ता। वैशाख 30 गतेका लागि तोकियो पेशी। सत्ता गठबन्धन धेरै जाला जस्तो लाग्दैन, वर्षमान पुनः अनन्तको भनाई। सरकार उल्टो बाटोमा हिँडिरहेको छ, धेरै जाला जस्तो लाग्दैन। जनताको पक्षमा हुने गरी संविधान संशोधन गर्न आवश्यकता छ, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डले सरकार ढल्छ भन्न छोडेपछि वर्षमान पुन लागि सरकार ढाल्ने तर्फको खोजमा युवा पलायन रोक्नु आजको प्रमुख चुनौती। मुख्यमन्त्री लामाको जिकिर। नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पनि पारित। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्रीद्वारा दिएको जवाब यस्तो। सत्य निरूपणमा थापा र बेपत्ता छानबिन आयोगमा घट्देउला सिफारिस। मध्य प्रदेश सरकारले निर्माण गर्न लागेको डाक्टर अम्बेडकर पार्कको विरोध। 35 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 52 वर्षीय पुरुष पक्राउ परे। अनपेक्षित नतिजा निस्किएको छैन, निराशा हुनुपर्ने अवस्था पनि छैन, मुख्यमन्त्री कर्णेल। आयोजना प्रमुखहरूसँग सहरी विकास मन्त्रीको छलफल, कामको गति बढाउन निर्देशन। चीनमा बनेको पाकिस्तानी जेटले भारतीय लडाकु विमान खसालेपछि विश्वमा देखियो यस्तो चर्चा। जम्मू कश्मीर विवादमा ट्रम्पको वक्तव्यले पाकिस्तानी खुसी। भारत पाकिस्तान युद्ध आणविक त्रासले झस्कियो अमेरिका। र जडीबुटीको आगलागीको भिडियो पाकिस्तानले भारतमा मिसाइल हान्यो भन्दै भाइरल। कसको कारणले रोकियो भारत पाकिस्तान बीचको सम्भावित युद्ध? अमेरिका कि चीन? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल राष्ट्र बैंकको गभर्नर आफ्नो भागमा नपरे सरकार छान्ने मनसायमा कांग्रेस पुगेको जानकारी प्राप्त भएको छ। गभर्नर कांग्रेसले पाउने सहमति भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको स्रोतको दावी रहेको छ। गभर्नर नपाउने आशंका बढ्दै गएकाले सरकारबाट नै बाहिर्ने अन्तिम तयारीमा कांग्रेस लागेको जानकारी आएको छ। कांग्रेस नेता मिन विश्वकर्माले भने अहिले नै सरकारबाट बाहिर्ने निष्कर्षमा त पुगेका छैनौँ, तर प्रधानमन्त्रीसँगको हाम्रो सहमति यथावत छ। केही प्रक्रिया नमिलेका कारणले गभर्नर नियुक्तिमा ढिलाइ भएको छ। उनले भने कांग्रेस एमालेको बीचमा सहमति नहुँदा लामो समयदेखि गभर्नर प्रक्रिया गिजोलिएको छ। सुरुमा प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैंकका निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति बनेको थियो, तर डेपुटी गभर्नर निलम ढुङ्गानाले उनको राजीनामा स्वीकृत नगरेपछि त्यो च्याप्टर नै क्लोज भएको छ। यद्यपि प्रधानमन्त्री ओलीले नै भट्टको राजीनामा स्वीकृत नगर्न निर्देशन दिए। उनी ढुङ्गानाले नै गभर्नर बनाउने पक्षमा अडेको रहे पनि भट्टको राजीनामा अनिर्णित बनेको स्रोतले दावी गरेको छ। कांग्रेसले आइतबार योजना आयोगका पूर्व उपाध्यक्ष तथा कांग्रेस नेता विश्व अधिकारीको नाममा गभर्नरका लागि सिफारिस गरेको छ। त्यसमा पनि ओलीले असहमति जनाए भने सरकारबाट बाहिर्ने अन्तिम तयारीमा कांग्रेस पुगेको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेस सरकारबाट कोहीले बाहिरिला र मैले साथ दिउँला भनेर पुष्पकमल दाहाल प्रचण्डले टिकाइराखेको बेला यति बेला कांग्रेस एमाले बीच किचलो भएको खबर आएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता नवीन धितालले अधिकारी पदमा रहँदै गभर्नर सिफारिस समितिमा बस्नु गैरकानुनी भएको दावी गर्दै रिट दायर गरेको जनाइएको छ। अधिकारीले चैत्र 24मा उमेर हदका कारणले अवकाश पाएका थिए। उनलाई वैशाख 16 गते नै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यक्षमा रहेको सिफारिस समितिको सदस्य नियुक्त गरेका थिए। पदमा बहाल रहेको अवस्थामा गठन भएको सिफारिस समितिमा बसेर काम गर्नु कानुन विपरीत भएको दावी रिटमा गरिएको छ। रिटमाथि वैशाख 30 गते पेशी तोकिएको थियो। निर्देशक घिमिरेका अनुसार सगरमाथालाई नजिकबाट निहाल्नका लागि गौरीटाप काठमाडौँबाट सबैभन्दा नजिकको गन्तव्य हो। कालोपत्रे सडक लगायतका पूर्वाधारको सुविधा हुँदा पनि आवश्यक प्रचार प्रसारको अभावमा गौरीटाप पर्यटकीय गन्तव्य बन्न नसकेको उनको भनाइ रहेको जनाइएको छ। बिहानको चिसो सिरसिरे हावामा कालो चियाको चुस्की लिँदै गौरी पाटमा अघिल्लो रात आइपुगेका सहभागी सूर्योदयको पर्खाइमा थिए। नजिकैबाट सगरमाथा लगायतका हिमाल हेर्न लालायत उनीहरूले मोबाइलको क्यामेरा सगरमाथातर्फ तेर्साएका थिए। केही हिमाली र गुराँसलाई पृष्ठभूमिमा राखेर सेल्फी खिच्दै थिए त केही राजेश हमाल, क्याप्टेन विजय लामा, अनि छुइङ डोल्मा लगायतका कलाकारसँगको तस्बिर आफ्नो क्यामेरा र मोबाइलमा कैद गरिरहेका थिए। सोलुखुम्बुको नेचर नेसन गाउँपालिका सोलु दुधकुण्ड नगरपालिकाको सिमानामा रहेको धार्मिक तथा पर्यटकीय गन्तव्य गौरीटाप प्रवर्धन गर्न कलाकार, उद्यमी, पर्यटनकर्मी, व्यवसाय लगायत विभिन्न क्षेत्रका सक्रिय करिब 200 जनाले शुक्रबार र शनिबार गौरीटाप र ओखलढुङ्गाको रुम्जाटारमा बिताएका छन्। स्पार्क कार र आयोजनामा सञ्चालित स्पार्क एडभेन्चर कार्यक्रमले विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई यहाँसम्म ल्याएको जानकारी आएको छ। उता विश्व पौडेलले गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिएका छन्। उनले आज आइतबार नै समितिको संयोजक तथा अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा बुझाएका हुन्। विश्व पौडेलले अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा पठाइसकेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। नेपाली कांग्रेसले गभर्नरमा पौडेललाई सिफारिस प्रस्ताव गरेपछि उनले समितिको सदस्यबाट राजीनामा दिएका हुन्। पहिलो पटक गठन गरिएको सिफारिस समितिको बैठक एक महिनासम्म पनि बस्न नसकेको भन्दै पूर्व गभर्नरको तर्फबाट सदस्य बनेका विजयनाथ भट्टराईले राजीनामा दिए। भट्टराईको राजीनामापछि समितिमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई ल्याइयो। अधिकारीलाई सदस्य बनाएको करिब 2 साता पुग्न लाग्यो। अधिकारीले ल्याएर पछिल्लो पटक पुनर्गठित गभर्नर सिफारिस समिति पनि निष्क्रिय बनेको छ। अहिले अधिकारी विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। हाल गभर्नर सिफारिस समितिको संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन गभर्नर अधिकारी र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल रहेका छन्। यो समितिको पनि बैठक बस्न नसकिरहेको अवस्थामा सरकारले अर्को नयाँ समिति सिफारिस समिति गठन गर्ने तयारी थालेको छ। अर्थमन्त्री पौडेलले गभर्नर सिफारिस समितिले अहिलेसम्म काम गरी नसकेको स्वीकार गरेर अर्को सिफारिस समिति गठनको सम्भावनाबारे पनि उनले अहिले केही भइ नसकेको संक्षिप्त प्रतिक्रिया दिए। कांग्रेसले गभर्नरका लागि अगाडि सारेको राष्ट्र बैंकको निर्देशक गुणाकर भट्टको राजीनामा कायम गभर्नर निलम ढुङ्गानालाई स्वीकृत नगरेका कारणले समितिले औपचारिक काम गर्न पाएन। गुणाकर भट्टलाई गभर्नर बन्न नदिनका लागि राजीनामा अस्वीकृत भएपछि अब कांग्रेसले नै अर्को विकल्प खोजेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार गुणाकरको च्याप्टर अब क्लोज भएको छ। भट्टको विकल्पमा ज्ञानेन्द्र ढुङ्गानाको चर्चा चले पनि राष्ट्र बैंकको सुपरिवेक्षण रहेको प्राइभेट वाणिज्य बैंकको सीईओबाट भर्खरै छाडेको व्यक्तिलाई बनाउन नमिल्ने बालुवाटार प्रश्न पारेको छ। कांग्रेसबाटै केही नेता पूर्व सचिव केवल भण्डारीको नाम समेत लिएका छन्, तर सिफारिस समितिको सदस्य रहेका विश्व पौडेललाई गभर्नर बनाउन कांग्रेसले आन्तरिक छलफल थालेपछि नयाँ समिति गठन गर्न लागेको स्रोतको जानकारी रहेको छ। सत्तारूढ दल र नेपाली कांग्रेस एमाले बीच सहमति भए पौडेललाई गभर्नर बन्नका लागि उनले समितिको सदस्यबाट राजीनामा दिनुपर्ने जानकारी आएको छ। राजीनामा दिएमा अर्को सिफारिस समिति पुनर्गठन हुन्छ, जसका लागि नयाँ कार्य समिति बनाउने तयारी थालिएको छ। स्मरण रहोस्, केही दिन अगाडि नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गभर्नर कांग्रेसको भागमा परेको खुलासा गरेका थिए। कांग्रेसले गभर्नर पद दिने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली पनि रहेको र देउवाले बताएका थिए। विश्व पौडेल गत निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट कांग्रेसको उम्मेद्वार थिए। नेपाल राष्ट्र बैंकको गभर्नर पद गएको चैत्र 24 गतेदेखि रिक्त छ। डेपुटी गभर्नर निलम ढुङ्गानाले कायम गभर्नरको रूपमा जिम्मेवारी सम्हालिरहेका छन्।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि ल्याएको नीति तथा कार्यक्रममा आइतबार सँगै संसदको दुवै सदनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको छ। दुवै सदनबाट पारित हुनु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको प्रश्न उत्तर दिएका थिए। प्रधानमन्त्री ओलीले पहिलो प्रतिनिधि सभामा संसदको प्रश्न उत्तर दिँदा कर्णाली प्रदेशको विकास प्रसङ्गबारे पनि धारणा राखेका थिए। कर्णालीको विकासको विषय उठ्दा जुम्लाको स्याउ, जुम्ली, मार्सी जस्ता विषय छुट्ने कुरै भएन। चन्दनाथमा एयरपोर्ट नै छ। अगाडिदेखि नै सन्त चन्दनाथले मार्सी चामल ल्याएर मार्सी चामल अहिले व्यापक रूपमा चर्चित नै छ। मार्सी चामल कर्णाली जुम्लाको प्रधानमन्त्री ओलीले भने। संसदमा मन्तव्य राख्दै गर्दा प्रधानमन्त्री ओलीले यसरी जब जुम्ली मार्सीको प्रसङ्गमा पुगे त्यसपछि भने संसदको माहौल बदलियो। त्यसपछि उपस्थित सांसदहरू चनाखो हुँदै ओलीको बोलीतर्फ केन्द्रित भए। संसदको चासोको चाल पाएका प्रधानमन्त्री ओलीले आफ्नै शैलीमा आफ्नो भाषण अगाडि बढाइदिए। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरा यहाँहरूलाई जानकारी नै होला उनले भनेका थिए। प्रधानमन्त्री ओलीले यति भन्न साथ सिङ्गो संसदमा हाँसोको फोहोरा छुट्यो। सबै सांसद गलल्ल हाँसे। केही बेरसम्म हाँसो संसद भवनमा गुन्जिरह्यो। सामान्यतया कसैको भान्सामा के पाक्यो वा कसले के चाख्यो सबैलाई थाहा हुने कुरो भएन र कसैले मैले चाखेको तपाईहरूलाई थाहा छ भन्ने अवस्था निकै कमाउँछ। त्यो भनिहाले पनि हाँस्नै पर्ने अवस्था अक्सर आउँदैन। तर प्रधानमन्त्री ओलीले मैले चाखेको तपाईहरूलाई थाहा नै छ होला भन्ने अवस्था आउनु संसदमा हाँसोको फोहोरा छुट्नुसँग एक रोचक प्रसङ्ग रहेको छ। त्यो संयोग अनुसार नै प्रधानमन्त्री ओलीले सत्य भनेका हुन्। उनले मार्सी चामल चाखेको अक्सर नेपालीलाई थाहा छ, जसको प्रमाण अनलाइनका भित्ताहरूमा छरपष्ट छ। यो रोचक संयोग थाहा पाउन पुनः सम्झिन भने 8 वर्ष अगाडि पुग्नुपर्छ। 2074मा सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भयो। उक्त तस्बिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै टेबलमा बसेर मार्सी भात खाइरहेको देखिन्थे। भातको रंगले उक्त खाना मार्सीकै रहेको प्रष्ट देखिन्थ्यो। त्यो टेबल ओली र दाहाल मात्र छैन, अर्का पात्र विवादित मेडिकल व्यवसायी दुर्गा परसाई पनि थिए। परसाईले त्यो तस्बिर 2074 फागुन 3 गते रहेको एक भाषणमा भनेका थिए। त्यो तस्बिर भक्तपुर स्थित आफ्नै घरमा रहेको पनि भन्दै आएका छन्। 2/3 भन्दा बढी वामपन्थी जनमत भएको देशमा छरिएर रहेका वामपन्थीको एकता भए त्यसले देशलाई स्थिरता र समृद्धिको दिशामा लैजाने भन्ने आम नेपालीको जनमत थियो। उनले एक भाषणमा भनेका थिए। त्यही भएकाले भक्तपुर स्थित मेरै घरमा नेपाली राजनीतिका दुई हस्तीको बीचमा 3 बुँदे सम्झौता भयो। त्यो सम्झौताको प्रत्यक्ष भूमिका निर्वाह गर्ने अवसर पाउँदा म धेरै खुसी थिएँ। ओली दाहालबीच आफ्नो घरमा भएको त्यो सम्झौताको दिन आफूले मार्सी भोज खुवाएको पनि परसाईले बताउने गरेका छन्। मैले उहाँहरूलाई नेपालको दुर्गम जिल्लामा उत्पादन हुने मार्सी चामलको भात खुवाए। भात खाँदै गरेको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भयो, परसाईले एक भाषणमा भनेका थिए। त्यस्तै गत चैत्र 15 गतेको तीनकुने घटनामा संलग्न रहेको अभियोगमा शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गरिएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको टोलीले पक्राउ गरेको छ। अध्यक्ष बस्नेतलाई काठमाडौँको सुकेधारबाट आज पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले बताए। उनले भने आवश्यक अनुसन्धान थालेको जानकारी दिएका छन्। उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको पक्षमा हुने गरी संविधान संशोधन गर्न आवश्यकता रहेको बताउनु भएको छ। आज किराँत लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालले संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले संविधानलाई परिवर्तन नभई परिमार्जनको दस्तावेजको रूपमा लिनुपर्ने बताए। अध्यक्ष प्रचण्डले संविधान जनताको चाहना र आवश्यकता अनुसार समय सापेक्ष संशोधन गर्नु आजको आवश्यकता रहेको दावी गरेका छन्। संविधान निर्माणदेखि संघीय संरचना आधार तयार पार्न माओवादीको भूमिकाले वर्गीय र जातीय उत्पीडन अन्त्यका लागि निर्णायक मोड दिएको उनले दावी गरे। समावेशी प्रतिनिधित्व र समानताको सवालमा हाम्रो पार्टीले विगतदेखि हालसम्म खेलेको भूमिका सबैलाई जानकारी छ। अब त्यसमा जहाँ कमजोरी छन् त्यहाँ संशोधन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। उनले भने हामीले वर्गीय, जातीय, लैङ्गिक र क्षेत्रीय विभेद अन्त्यका लागि सङ्घर्ष मात्र नभएर त्यसलाई संस्थागत गर्दै शान्तिपूर्ण राजनीतिको धारमा रूपान्तरण गर्न निरन्तर भूमिका खेलिरहेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले संविधान रक्षा, लोकतन्त्रको सुदृढीकरण गर्न, आर्थिक अवस्था र समृद्धिका लागि जनताले कृषि लगायतको क्षेत्रमा भोग्दै आएको समस्या समाधानको संकल्पसहित अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकको साथी भएको भन्दै धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिका 3 बस्ने 50 वर्षीय राजकुमार श्रेष्ठ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार श्रेष्ठले गृहमन्त्रीको साथी भन्दै विभिन्न कार्यालयमा कर्तव्य पालना गर्न लागेको राष्ट्रसेवक कर्मचारीलाई टेलिफोन मार्फत गाली गलौज तथा डरतरास धम्की धाक दिएका थिए। उनले दैनिक कामकाजमा समेत बाधा अवरोध गरेको भन्ने सूचनाको आधारमा कार्यालयबाट खटिएको प्रहरी टोलीले शनिबार बेलुका बनेपा नगरपालिका 8 3 दोबाटोबाट श्रेष्ठलाई पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक आचार्यको भनाइरहेको छ। श्रेष्ठलाई मुलुकी अपराध संहिता परिप्रेक्ष्य 2 को दफा 85 बमोजिम राष्ट्रसेवक कर्मचारीको कामकाजमा बाधा अवरोध गर्न नहुने कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिषद भद्रकालीमा पठाएको जानकारी प्राप्त भएको।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालयमा राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको बैठक बसेको जनाइएको छ। आइतबार बसेको बैठकमा समितिको संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका पूर्व अध्यक्ष द्वय पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी लगायत सहभागी रहेका थिए। बैठकले जेठ 15 गते प्रारम्भ हुने उपत्यका केन्द्रित आन्दोलनमा सबै पार्टी संस्था अभियानका सबै संरचना परिचालन गर्ने निर्णय गरेको छ। यस्तै जेठ 8 गते काठमाडौँको साँखुबाट जनआन्दोलन प्रारम्भ हुनुअघि उपत्यका प्रचारात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। जेठ 11 गतेसम्म सञ्चालन हुने प्रचारात्मक कार्यक्रममा सबै नगरपालिकामा संयुक्त सभाहरू गर्दै भक्तपुर चाङ्गुनारायणमा समापन हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बताए। आन्दोलनमा आम उपत्यकावासीको सक्रिय सहभागिताका लागि घर दैलो कोर सभा र जागरण विविध गतिविधि सञ्चालन गर्ने निर्णय गरेको बैठकले जनाएको छ। आज बिहान मात्र सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा समितिको आयोजनामा विभिन्न 44वटा दल संस्था समूह र अभियानको संयुक्त बैठक समेत बसेको थियो।